आफ्नो प्रस्तुति गर्नुहोस् उहाँले राखेका क्वेसनहरू। धन्यवाद।
समस्त उपस्थित सम्पूर्ण हाम्रो एमएससी सरहरू पनि आउनु भएको छ। आदरणीय सरहरूलाई जुन यो कुरा भयो म क्षमा चाहन्छु। तपाईँहरूलाई जुन यो हामीले नगर्नुपर्ने कुराहरू तपाईँहरू आउँदाखेरि यो गर्न पाइयो, त्यसमा म एकदम क्षमा याचना चाहन्छु। तपाईँहरू सम्पूर्णले भन्नुहोस्, सम्पूर्णले भन्नुहोस्, म 2003 देखि इजरायलमा छु, 2003 देखि इजरायलमा छु। तपाईँको अनिता तामाङ मर्दाखेरि तपाईँको चाहिँ नेपाल कामदार सहयोगी मञ्च स्थापना गर्ने र त्यसको संस्थापक कोषाध्यक्ष सुभाष खरेल हो। तपाईँहरूले यो कुराहरू गर्नुहोस् र उसको परिवारमा पैसा पठाएर गरेर त्यतिखेर लागेको म मान्छे सन्दर्भमा आउँदैछु। तपाईँहरूलाई सबैलाई म भन्छु, तपाईँहरूले भन्नुहोस्, म सुन्नु पर्यो, तपाईँहरूले सुन्नु एउटा कुरो, एनआरएन इजरायल एउटा तपाईँहरूको एनआरएन इजरायल एउटा चाहिँ तपाईँको चाहिँ घाइते अवस्थामा भएको एनआरएन इजरायललाई मूर्त रूप दिने काम सुभाष खरेल, दिपक ओली र सुन्दर सिंह चामलिङले गरेको। त्यसमा हाम्रो यहाँ ठिकै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, हाम्रो चाहिँ बीबी सर उहाँ पनि हुनुहुन्छ। यहाँ सम्पूर्ण सबै तपाईँको मेरो कार्यकालमा सचिवबाट अगाडि बढेको मान्छेहरूलाई अहिले चाहिँ तपाईँको प्रमुख सल्लाहकार दियो। तपाईँको चाहिँ एनआरएनको सदस्यमा नभएको मान्छेलाई यहाँ उहाँ ठिकै हुनुहुन्छ, उहाँ तपाईँको चाहिँ वरिष्ठ, उहाँ हाम्रो नितुजी तपाईँको चाहिँ उहाँ निया साईराम उपाध्यक्षमा बस्नुभएको मान्छे, यहाँ प्रवक्तामा र अध्यक्षमा लडेर बस्नुभएको मान्छे, यहाँ महासचिव खानुभएको मान्छे। दिपक सर तपाईँ भन्नुहोस्, तपाईँले कसरी कोषाध्यक्षलाई तपाईँले चाहिँ सल्लाहकार दिन सक्नुभयो? र सुभाष खरेल दुईचोटि अध्यक्ष, एनआरएनको अध्यक्ष भएको मान्छे र आइसिसी सर्वसम्मतमा अघि दिदीले भन्नुभयो मैले भोट दिएँ भन्नुभयो, भोट दिएको होइन है, मैले चुनावमा लडेको छुइनँ, मलाई सर्वसम्मतमा जिताएको हो। सर्वसम्मतमा यहाँका जनताले जिताएको मलाई र सर्वसम्मतको दुईचोटिको अध्यक्ष र आइसिसी भएको मान्छेलाई सल्लाहकारमा राखेर एउटा तपाईँको चाहिँ अध्यक्ष आइसिसी नभएको मान्छे उपाध्यक्षलाई तपाईँको चाहिँ संरक्षकमा राख्ने र कुनै पनि एनआरएनको अध्यक्ष एनआरएनको सदस्य नभएको मान्छेलाई चाहिँ वरिष्ठ उपाध्यक्षमा राख्ने, तपाईँहरूले यो निर्णय सरकार हुन्छ कि हुन्न भन्नुहोस्? तपाईँहरूलाई थाहा छैन होला, भन्नुहोस्, स्वीकार्नुहुन्छ कि हुन्न? तपाईँहरूलाई 13 जना कार्य समितिलाई काम गर्न पठाएको हो हामीले, तर गलत निर्णय गर्नलाई पठाएको होइन। एनआरएन भनेको एउटा छाता सङ्गठन हो। हिजो 26 तपाईँको चाहिँ तपाईँको 26 कति हाम्रो चुनाव भएको, 26 तपाईँको चाहिँ अगस्तमा चुनाव भयो। 26 अगस्तमा चुनाव भएर हामीले चाहिँ शपथ खाएको हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ, महासचिवलाई मैले देखेको छुइनँ। त्यस पछाडि आज 3 हप्ता भयो, उहाँहरूले $5 लाख भन्दा बढी हङकङ पठाउनु भएको छ हुन्डी गरेर। एउटा एनआरएन जस्तो छाता सङ्गठन, एउटा एनआरएन जस्तो तपाईँहरूको चाहिँ स्वच्छ सङ्गठन, छाता सङ्गठन, देशलाई एउटा हित गर्ने उहाँहरू एउटा हुन्डी जस्तो चाहिँ काम गरेर अध्यक्ष र मासी जस्तो मान्छेले पठाउनु भएको छ। हामीसँग रेकर्ड छ। यो कुराहरू हामी भोलि एमबेसीमा पनि कुरा गर्छौँ। तपाईँहरूले राम्रो गर्नुहोस्, मलाई नराख्नुहोस्, केही छैन। म हाम्रो छिरिङजीलाई, हाम्रो आइसिसीजीलाई पनि भन्न चाहन्छु, तपाईँहरूकै पालामा तपाईँहरूले यो बन्द गर्नुहोस्। तपाईँहरू अध्यक्षमा आउनु भएको छ, तपाईँहरूले अरू साथीहरूलाई पनि लिएर गएर हुन्डी बन्द गर्नुहोस्। तपाईँहरूलाई हामी शुभकामना म दिन चाहन्छु। तर यस्ता खालका एनआरएनको फिगरलाई लुचेर एनआरएन जस्तो पवित्र संस्थालाई धज्जा उडाउने काम नगर्नुहोस्। यो हाम्रो आजको प्रतिबद्धता हो। यो प्रतिबद्धता साथीहरूलाई यो कुराहरू नयाँ कार्य समितिले अगाडि बढेन भने आजकै तिथिदेखि एनआरएन इजरायल खारिज गर्ने पनि हाम्रो क्षमता र हामीले सबैले यो कुराहरू नगरेर अगाडि बढाउनुहोस्। तपाईँहरूले गर्नुहोस्।
सुभाषजी, यो कार्य समिति खारिज गर्छु भनेपछि धम्की कसैलाई नदिनुहोस्।
खारिज होइन इजरायलमा।
हो, कार्य समितिले सबैलाई मिलाएर जानुपर्छ, म त्यो बोल्छु, तर खारिज गर्ने लिगल चाहिँ त्यसलाई छैन सक्नु। फेरि च्यालेन्ज दिन्छु, कार्य समितिमा खारिज चाहियो भने सबै यदि म हवाला दिन्छु, मेरो पछाडि पनि इजामा छ, कहिले कार्य समिति घोषणा गरेँ।
खारिज भनेको होइन।
खारिज गर्न सक्दैनौँ। जिल्लामा हामी लान्छौँ, कार्य समितिले लान्छ, सदस्यले लान्छ।
त्यो एउटा केटी त्यो को हो यहाँको त्यो सोधिहाल्नु तपाईँ। दाजु, तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँलाई कोही तपाईँ यो आरएनएनको अध्यक्ष भइसकेपछि पक्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो सिस त्यो लामो शेर्पा भन्ने सिस त त्यहाँ बाहिर किन खडा गरेको एउटा बोल्ने ठाउँ हो यो? त्यो सिसलाई तपाईँले किन तलाउनु भएन भन्नुहोस्? जे मन पऱ्यो त्यहाँ आएर हात हाल्नै पर्छ बोल्न लागेको ठाउँमा। मलाई अहिले कुट्न आइरहेको थियो त्यो केटीले। तपाईँले किन यस्तो प्रवृत्ति लिनुभयो ल भन्नुहोस्? अध्यक्ष के हो भन्नुहोस्, तपाईँले किन यस्तो प्रवृत्ति लिनुभयो भन्नुहोस् पहिला। हामी बोल्नु सक्छौँ, तपाईँहरू जस्तो त्यो कान खन्याएर बस्ने मान्छे होइन, बुझ्नुभयो? त्यो लामुलाई तपाईँ तलाइहाल्नुहोस् अहिलेको अहिले, होइन भने किन तपाईँले यहाँ पाल्नु? त्यो केटी सर यहाँ सुन्नुहोस्, तपाईँ एउटा आदरणीय सर, हजुरलाई नमस्कार, हजुरलाई नमस्कार। होइन, हामी यो क्रियाकलाप गर्न हुने थियो, गर्न बाध्य भयौँ, तर सुन्नुहोस् है, त्यो एउटा यहाँ अहिले भर्खर त्यो लामो शेर्पा भन्ने त्यो न एनआरएनको होस्, न प्रतिपक्षको होस्, न ऊ पूर्व सदस्य होस्, उसले आएर त्यो हामीले बोलिरहेको ठाउँमा उसले खोज्ने कुट्ने जस्तो गतिविधि गरिरहेको कारण के हो? यो तपाईँहरूले पनि एउटा देख्नु भएको छ प्रत्यक्ष, होइन? यो प्रत्यक्ष कुराहरूलाई तपाईँहरूले भन्नु पर्यो। यो हुण्डी गर्छ, यो शेर्पाले हुण्डी गर्छ। हेर्नुहोस् है, यो शेर्पाले हेर्नुहोस् है, दिपक ओलीले सुन्नुहोस् है, नेपालीलाई इन्डियन बनाएर दिपक ओलीले इजरायल ल्याउँछ। यो छिरिङ शेर्पाले हुण्डी गर्छ, महासचिव तेन्जिङ शेर्पाले हुण्डी गर्छ। यो दलालीहरूको प्रवृत्ति हो, हामीलाई मिलाउनु पर्छ पर्दैन।
घमण्ड यहाँ बोलीमा आउनु होला, सिधा सिधै सम्पूर्ण। ए छिटो गौतम,
मलाई गरेको निर्णय तपाईँलाई ठिक छ भन्नुहोस्।
बाहिर अहिले त
मैले मैले
बाहिर जा त। ए बाहिर जा।
बसौँ भनिरहेको छु, मैले त बसौँ भनेर मिलाइरहेको छु।
साथीहरू, छिटो बोल्दैछु। यो कार्य समितिले भगवती प्रसादमा सभापति प्रसाद सभापति प्रमुख सल्लाहकार उनलाई बुझाइदिएछ। ठिक छ, उनले सामान्य भावमा आउनुपर्ने होइन, यसरी निजारिसको भावमा आउनुपर्ने हो। किन मिलाउँदैन? मिलाइरहेको छु त। तपाईँलाई प्रमुख सल्लाहकार लगाएको छ, प्रचारित उनीहरू भगवतीजीको संरक्षणमा लगाएको छ कि त यिनीहरू? हिन्दूजी कसैले चुनाव हार्यो